कृष्ण गए मनैमा राधिकालाई सम्झी मनैमा, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कुशल शेर्पा।
कुशल शेर्पा। बाबु घर कहाँ हो?
ताप्लेजुङ। पैसाको दाग नदेऊ सोल्टी, म थुकिदिन्छु पैसाको चड्डीमा, यति तिम्रो बाउले मलाई भोट नबोलाए म आइदिन्छु सेन्टर चड्डीमा। ओम सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम्, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, फुलको आँखामा फुलै संसार। जो पढ्न लेख्न सक्ने राम्रो सबै कलाकारहरू त्यस्तो भन्ने। माछा माछा ब्यागु त यसपालिको तिज, गएर छन् देश गाह्रो एउटा फोटो खिच।
हामीसँग आज सानो भाइ हुनुहुन्छ, सानो बाबु। उहाँलाई चाहिँ धेरै गीतहरू गाउन आउँछ भन्ने सुनेको थियौँ, त्यही भएर हामी चाहिँ भाइसँग यहाँ उ गराउँछौँ। बाबुको नाम?
कुशल शेर्पा।
कुशल शेर्पा। बाबु घर कहाँ हो?
ताप्लेजुङ।
ताप्लेजुङ। कति यहाँ पढ्नुहुन्छ?
कक्षा अब 2 जाँदैछु।
कक्षा 2 मा जाँदैछौ। अनि यहाँ कहाँ बस्नुहुन्छ?
आमाको माया छात्रावास।
यहाँ आमाको माया छात्रावासमा चाहिँ के के हुन्छ यहाँ?
यहाँ भोजन हुन्छ, आरती हुन्छ, प्रातः स्मरण हुन्छ, अभ्यास हुन्छ, शाखा हुन्छ। त्यो साथै त्यो रात्रि मन्त्र हुन्छ, अनि त्योपछि सङ्गठन मन्त्र हुन्छ, एकता मन्त्र हुन्छ, अनि त्यसपछि धेरै कुरा हुन्छ।
धेरै कुरा हुन्छ। अनि बाबुले चाहिँ यहाँ के के सिकेको छौ त?
मलाई गीत, भजन, अनि त्यसपछि मन्त्र, अनि त्यसपछि त्यो नमस्ते सदावचले प्रार्थना सिक्यो हो।
ए प्रार्थना।
अनि त्यसपछि साथै अरू पनि सिक्यो।
ए हो। अनि बाबा मम्मी चाहिँ कता हुनुहुन्छ त बाबुको?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ? ए अनि यहाँ चाहिँ कसले ल्याएको त बाबुलाई?
यहाँ आन्टीले।
आन्टीले ल्याएको। यहाँ बस्ने दाजुहरू उहाँहरू कस्तो हुनुहुन्छ? माया गर्नुहुन्छ दाजुहरूले?
हुन्छ,
माया गर्नुहुन्छ? खाना खाना दिनुहुन्छ समयमा?
दिनुहुन्छ।
ए अनि बाबुले चाहिँ यहाँ काम चाहिँ के गर्छौ?
काम पढ्ने अनि अभ्यास गर्ने, अनि त्यसपछि अरू त्यही त्यो प्रातः स्मरणमा आउने त्यस्ताहरू काम दिनुहुन्छ।
ए हो। ए उसो भए अनि ए मन्त्र, एक दुईवटा संस्कृतको मन्त्र भन न त।
ओम सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे सञ्जानाना उपासते समानो मन्त्र समिति समानी समानं मनः सचितमेष।
अनि बाबुलाई भजन पनि गाउन आउँछ क्यार, गीत पनि गाउन आउँछ क्यार, एउटा राम्रो गीत सुनाइदेऊ नि त।
गीत। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
अरू आधुनिक गीत गाउन आउँछ?
अरू आउँछ।
आधुनिक गीतहरू गाउन त आधुनिक गीत पनि।
लक्ष्य लक्ष्य बढ्ते चरणों पे साथ चले कोटि चरण, दूर ध्येय मंदिर हो फिर भी मन में संकल्प सघन, मन में संकल्प सघन, व्रती भगीरथ ने अतनु से गंगा।
अनि फुलको आँखामा पनि गाउन आउँछ?
आउँछ।
गाउन त फुलको आँखामा।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा
दर्शकबिन, यति राम्रो सानो बालक कक्षा 2 मा पढ्ने सानो भाइले यति राम्रो गीत चाहिँ हिन्दी गीत पनि आउँछ, अनि आधुनिक गीत, राष्ट्रभक्ति गीत हैन, संस्कृतको मन्त्र पनि आउँछ है। त्यसपछि गएर चाहिँ हाम्रो र्याप गीत पनि गाउन आउँछ।
ऱ्याप गीत आउँछ।
र्याप गाउन त एउटा।
पैसाको दाग नदेऊ सोल्टी, म थुकिदिन्छु पैसाको चड्डीमा, यति तिम्रो बाउले मलाई भोट नबोलाए म आइदिन्छु सेन्टर चड्डीमा, किनकि रगत होइन रक्सी जमेछ यो शरीरको हड्डीमा, यति भाप्न खोज यति होइन तिमी प्रेमका कटिना, तिमी मेकअपले गरेको फिट गरिदिन्छु म सेन्टरको चड्डीमा।
अनि भाइको लभ परेको छ कि छैन?
छैन।
छैन। लभ गर्ने हो त?
होइन।
नगर्ने? के गर्ने त? भविष्यमा कस्तो मान्छे बन्ने?
राम्रो मान्छे, जो पढ्न लेख्न सक्ने राम्रो सबै कलाकारहरू त्यस्तो भन्ने।
राम्रो मान्छे, कलाकार बन्ने? भविष्यमा कलाकार बन्ने रुचि छ हो? हो। अनि कसरी बन्ने त कलाकार?
खै
थाहा छैन?
थाहा छैन, ठुलो हल्का ठुलो भएपछि सिक्दै जान्छु अनि बन्न सक्छु होला।
ए हो, त्यही त, कति राम्रो राम्रो गीत गाउन आउने रहेछ बाबुलाई। अब एउटा तिजको गीत सुनौँ न त।
तिजको माछा माछा ब्यागु त यसपालिको तिज, गएर छन् देश गाह्रो एउटा फोटो खिच। ए माछा माछा भ्यागु त यसपालिको तिज, गएर छन् देश गाह्रो एउटा फोटो खिच। यति आउँछ।
ए हो।
अरू मैले
अनि अरू, अनि भजन पनि गाउन आउँछ क्यारे बाबुलाई त?
आउँछ भजन।
भजन पनि सुनौ न त एउटा राम्रो।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण तिमी सानो छँदा नाम थियो काले, कृष्ण तिमी सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा।
अनि यो सबै गीतहरू, भजनहरू, संस्कृतहरू कहाँबाट सिकेको बाबुले?
हो, यहीँबाट सिकाउनुहुन्छ दाइहरूले।
ए यो आमाको माया छात्रावासबाट सिकाउनुहुन्छ? ए यहाँ चाहिँ दिनचर्या कसरी बित्छ त? के के गर्छौ? बिहान कति बजे उठ्छौ?
बिहान 5 बजी उठ्छ, अनि त्योपछि त्यो अध्ययन त्योपछि त्यो प्रातः स्मरण गर्छ, अनि मुख धोएर अनि त्योपछि त्यो एकछिन प्रातः स्मरण गरेपछि हाम्रो सरसफाइ गर्छौँ, अनि त्यहाँपछि एकछिन पढ्छौँ, अनि त्यहाँपछि खाना खान्छौँ त्यो, अनि त्यहाँपछि अहिले नुहाउँछौँ, नुहाएर खाना खान्छौँ, अनि त्यहाँपछि आराम गर्छ एकछिनपछि अलिक त्योपछि त्यो फुटबलहरू खेल्छौँ, शाखाहरू खेल्छौँ।
आमाको माया छात्रावास एउटा संस्कार केन्द्र जहाँ संस्कार संस्कृति मात्र सिकाइँदैन, त्यहाँ अलग अलग प्रतिभाहरू पनि जन्माइन्छ। त्यो हामीले त्यहाँ पुग्दाखेरि त्यहाँको भाइ बहिनीहरूसँग कुराकानी गर्दाखेरि हामीले त्यो पायौँ। सानो भाइले आफैले चाहिँ आफ्नो खाएको थाल धुने, भाँडा धुने, कपडा पनि धुने होइन, अनि त्यसपछि सरसफाइ गर्ने चाहिँ यहाँ गर्नुहुँदो रहेछ सानो बाबुले होइन। आफूले खाएको आफैले धुने गर्छौ, अनि त्यसपछि सरसफाइ पनि आफैले गर्छौ। अनि यहाँ तिमीलाई के जिम्मा दिएको छ? यहाँको हेर्नलाई के काम गर्छौ?
त्यो गर्छ, छत सफा गर्छ,
ए तिमीले छत छता पनि के अरे छत सफा पनि गर्छौ?
गर्छु।
हेर्नुहोस्, सानो बाबु हुनुहुन्छ, सबै काम खाना अब के अरे खाना बनाउनदेखि लिएर होइन, सरसफाइ गर्नदेखि लिएर भाँडा माझ्नदेखि लिएर चाहिँ पढ्न लेख्न है, गीत गाउन, यति राम्रो किसिमको संस्कार चाहिँ आमाको माया छात्रावासमा हामीले पायौँ।